विश्वकप फाइनलपछि मैदानमै कुटाकुट। स्पेन च्याम्पियन बन्दा अर्जेन्टिनाका परेडेसले गाभी र गार्सियालाई लखेटेर मुक्का हाने। मेसी रोए, अर्जेन्टिना स्तब्ध। संसारले स्पेन नयाँ विश्वविजेता बनेको सेलिब्रेसन हेरिरहेको थियो, तर क्यामेराको आँखाभन्दा अलि पर फुटबल इतिहासकै सबैभन्दा लाजमर्दो झगडा भइरहेको थियो। अर्जेन्टिनाको उपाधि रक्षा गर्ने सपना मात्र टुटेन, मैदानमै खेलाडीहरू कुटाकुटमा उत्रिए। मेसीको आँसु र परेडेसको लात मुक्का के भएको थियो विश्वकपको फाइनलमा? खेल अतिरिक्त समयमा पुगेको थियो। 90 मिनटसम्म अर्जेन्टिनाले स्पेनको पोस्टमा एउटा पनि सट हान्न सकेको थिएन। त्यसमाथि एन्जो फर्नान्डेजले रेड कार्ड खाएपछि अर्जेन्टिना 10 खेलाडीमा खुम्चियो। 106 मिनटमा फेरान टोरेसले गोल गर्दै स्पेनलाई 1-0 को अग्रता दिलाए र यही गोल अर्जेन्टिनाको मुटुमा गहिरो चोट बन्न पुग्यो। फाइनलको अन्तिम सिट्ठी बज्यो। स्पेन इतिहासमै दोस्रो पटक विश्व विजेता बन्यो। स्पेनका डिफेन्डर एरिक गार्सिया मैदानमा खुसी मनाउँदै थिए, तर हार स्वीकार गर्न नसकेका अर्जेन्टिनाका मिडफिल्डर लियोनार्डो परेडेस जुरुक्क उठे र गार्सियामाथि जाइलागे। गार्सियालाई परेडेसले लगातार दुई मुक्का हाने। आफ्नो बार्सिलोनाको टिममेट गार्सियालाई कुटिएको देखेपछि स्पेनका युवा स्टार गाभी झगडा छुट्याउन दगुरे। स्थिति यति तनावपूर्ण भयो कि अर्जेन्टिनाकै थियागो आल्माडाले परेडेसलाई रोक्न प्रयास गरे। गाभीलाई जोगाउन उनले पछाडि धकेले, तर आक्रोशमा अन्धो बनेका परेडेसको बलियो हात सिधै गाभीको अनुहारमा बजारियो। अनसिन फुटेजमा परेडेसले गाभीलाई हिर्काएको प्रष्ट देखिन्छ। एकातर्फ महान लियोनल मेसीले हारका बावजुद लामिन यामाललाई अङ्गालो हालेर खेल भावना देखाउँदै थिए, अर्कोतर्फ परेडेसले अर्जेन्टिनाको साख मैदानमा धुलोमा मिलाउँदै थिए। स्पेनले लगातार युरो र विश्वकप जितेर इतिहास रच्यो, तर यो फाइनल परेडेसको मुक्काका कारण लामो समयसम्म सम्झिरहनेछ। तपाईँलाई के लाग्छ, फाइनल हारेको झोकमा परेडेसले विपक्षी खेलाडीलाई मैदानमा कुट्नु कतिको जायज हो? फिफाले परेडेसमाथि कस्तो कारबाही गर्नुपर्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। फुटबल र क्रिकेट सम्बन्धी सम्पूर्ण सनसनीपूर्ण अपडेटका लागि हाम्रो पेजलाई फलो र भिडियोलाई सेयर गर्न नभुल्नुहोला। स्पोर्ट्स हबलाई हेर्दै रहनुहोला। नमस्कार।